सधैँ गरिबलाई मात्र किन यस्तो पीडा भगवान?
दिँदाखेरि गोकर्णे बस्छु होइन। यो अन्डा चाहिँ भ्यानको मान्छेले लिएर आएको हो होइन। भ्यानको मान्छेले अब राम्रो अन्डा भन्यौँ, हामीले त लिएर आयौँ, राम्रो ठुल्ठुला छ लिनुहोस् भन्यो, हामीले अन्डा अब खाँचो भयो त्यो लिइहाल्यौँ। यो चाहिँ दसैँमा लिएको अन्डा हो होइन। अनि लास्टमा चाहिँ चल्ला भएको अन्डा रहेछ। एउटा अन्डा फुटाएर हेर्दा चाहिँ चल्ला निस्क्यो होइन। त्यसले हामीलाई ठगेछ होइन। त्यो मार्फत चाहिँ यो भिडियो पुगोस् होइन। तर त्यसलाई चाहिँ होइन के अरे हामीलाई यसरी ठगेर गएको छ, कति कति पसलमा यसले ठगेर गएको छ नि त। अब यो अन्डा त हेर्नु यसरी फाल्नु परेको छ नि त, यसरी फाल्नु परेको छ। हाम्रो पैसा 4500 के अरे अनि त्यहाँबाट कस्तो भने अब हाम्रो पैसा त अलिअलि परिछ त, ल भन्नुहोस् त, के अरे 4200 भनेर 4700मा झाडो होइन। यो अन्डा जति सबै अब हामीले यो मोलमा फाल्नु पऱ्यो, हाम्रो पैसा त त्यसै आएको छैन नि त होइन। त्यो मार्फत चाहिँ पुऱ्याइदिनुहोस्। तपाईँहरूले फेला पार्नुभयो भने त्यसलाई यसरी हाल्नुपर्छ र यसरी ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने हामीले जानेको छ होइन। त्यही भएर चाहिँ अब यत्रो अन्डा बिग्रिएको छ हेर्नु साथीहरू होइन। त्यो मान्छे कति ठगिरहेछ, तपाईँहरूलाई पनि ठगेर पुऱ्याइदिएला होइन। हामीलाई यस्तो गरिदियो क्या त्यसले, हामीलाई त गर्यो गर्यो, अरूहरूलाई पनि नगरोस् भन्न चाहन्छु क्या म चाहिँ। यत्रो अन्डा हेर्नु त यहाँ ल कति बिगारिदिएको छ ल।
के गर्ने आमा? के त्यसलाई हाना त मात्रै गरेर त ल ठिकै छ।
कहाँ नफुटाउनु, यो कुहिँदैन नि त, फेरि नफुटाए। त्यसलाई चाहिँ होइन यो जस्तो अन्डा फुटाएको छ नि त्यसलाई त्यसको टाउको त्यसै गरी म फुटाइदिन्छु त्यसलाई होइन। लिएर आउनु परेको साथीहरू त्यो मार्फत चाहिँ सबैले फेला पार्नु पऱ्यो। त्यसको टाउको म यसै गरी फुटाइदिन्छु, यसै गरी फुटाइदिन्छु त्यसलाई यसै गरी।
लास्टै हँसाउने।
ल म त्यो टाउको फुटाउन सकिनँ भने म बाउ र आमाले पाएको छोरी नै हेर्नु ल।
ल।
ल